अमेरिका बस्ने टंक दाहालले युएसआइडी को डलर खाएर बस्ने नेपालका दलालहरूको खोलिदिए धोती। धोती खोलिसकेपछि दलालहरूको भागाभाग रुवाबासी।
USAID. By USAID.
यो सबै यति फटाफट हुन्छ कि मिनेट मिनेटमा एक्सन ड्रामा जस्तो लाग्छ।
Drug abuse.
नेपालमा कसले सहयोग गरेछ र त्यो पैसा कस कसले कसरी प्रयोग गरिरहेका रहेछन्।
नमस्कार, मेरो नाम हो भूपेन्द्र खनाल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अमेरिकामा ट्रम्प सत्ता आइसकेपछि नेपालमा डलर खाने दलालहरूको यति बेला भागाभाग नै भइसकेको छ। आज म तपाईलाई यस्तो रिपोर्ट देखाउँदैछु जुन रिपोर्टबाट तपाईको होस हराउन सक्छ कि नेपालमा युएसआइडी को डलर खाने नालायक दलालहरू कति छन् र ती दलालहरूले के के बहानामा डलर खाइरहेका छन् र नेपालमा बसेर नेपालको दलाली गर्ने दलालहरूलाई चाहिँ तपाईले आज स्पष्ट चिन्न सक्नुहुनेछ। तपाईले आफैले नाम सर्च गरेर हेर्न पनि सक्नुहुन्छ कि दलालहरूले कति कति पैसा के के बहानामा चाहिँ दलालहरूले युएसआइडीबाट चाहिँ पैसा खाएका छन्। आज अमेरिका बस्ने टंक दाहालज्यूले ल्याएको यो सनसनीपूर्ण भिडियो तपाईहरूमा सर्टकटमा राख्छु र त्यसपछि फेरि जोडिनेछु। यो भिडियो हेर्नुहोस्।
तत्कालीन अमेरिकी प्रेसिडेन्ट जेएफ केनेडीद्वारा स्थापना गरेको यो संस्था परोपकारी काम गर्ने उद्देश्यले स्थापना भएको यो संस्थाले परोपकारी काम पनि गरेको छ, नो डाउट, त्यसमा दुई मत छैन। तर त्योभन्दा बढी अरू देशमा राजनीतिक परिवर्तन गर्ने, धर्म प्रचार गर्ने, धर्म मास्ने, नास्तिकता फैलाउने, सफ्ट पावरको प्रयोग गर्ने, कु गर्ने, व्यवस्था परिवर्तन गर्ने, पत्रपत्रिका र मिडियामा प्रोपागान्डा चलाउने, अरू पनि के के हो के के कामहरू गरेका प्रशस्त प्रमाणहरू अमेरिकाबाट बाहिरिँदैछन् र ती प्रमाणहरूले अहिले बजार छताछुल्ल भएको छ, भरिएको छ। 2023को एक वर्षको मात्रै कुरा गर्ने हो भने अमेरिकाले यो संस्था मार्फत 68 बिलियन डलरभन्दा बढी खर्च गरेको देखिन्छ, जसमध्ये नेपाल एक्लैले यो एउटा संस्थाबाट 146 मिलियन डलर पाएको देखिन्छ, जो आजको एक्सचेन्ज रेट अनुसार झन्डै झन्डै 20 अरब रुपियाँ हुन आउँछ एक वर्षमा। वर्षमा 20 अरब रुपियाँ नेपालमा। कस्ता कस्ता काम भए त्यो पैसाले, कसले पाए त्यो पैसा, हिसाब किताब निस्किँदै जाला बिस्तारै। नेपालमा मात्रै होइन, संसारभरि नै त्यो पैसा के केमा खर्च गरियो त्यो देखाउनको लागि अहिले ट्रम्प प्रशासनले एउटा वेबसाइट नै बनाएर सबै डेटा त्यहाँनिर राखिदिएको छ, सबैले हेर्न मिल्ने गरी, जुन म यहाँ स्क्रिनमा पनि देखाउँदैछु। र योभन्दा अगाडिको सरकारले अर्को एउटा वेबसाइट राखेको थियो, तर त्यसमा भएको डेटा अहिले नयाँ वेबसाइटमा भएको डेटासँग मिल्दैन। त्यहाँ नेपालमा दिएको, यसै गरी दिएको पैसाको बारेमा के देखिन्छ, नेपालभित्रका कस कसले त्यो पैसा पाए, त्यसको डिटेल म एकैछिनमा यही वेबसाइटबाट देखाउनेछु तपाईँहरूलाई। तर सारांशमा नेपालकै मात्र कुरा गर्ने हो भने अमेरिकाले मात्रै 2023को एक वर्षमा झन्डै 190वटा एक्टिभिटिजहरू गर्नको लागि 700 मिलियन अमेरिकी डलर दिएको छ नेपाललाई, एउटा देशलाई एक वर्षमा, अमेरिकाले एउटा देशले। जसमध्येमा एमसिसीको नाममा 2023को एक वर्षमा झन्डै 459 मिलियन डलर आएको देखिन्छ। युएसएआइडी मार्फत झन्डै 146 मिलियन डलर आएको पनि देखिन्छ यहीँनिर एक वर्षमा। अरू पनि कति हो कति पैसा आएको छ। अब यतिको पैसा एक वर्षमा एउटा देशबाट नेपालभित्र आउँदो रहेछ, अमेरिकाबाट मात्रै। अरू देशबाट पनि यसै गरी सहयोगका रकम आएका छन्, सहयोगमा आएका छन्, ऋणमा आएका छन्, पैसा आएको आएकै छ। त्यो सबै पैसा यदि साँच्चीकै नेपालको विकासमा लगाएको भएदेखि नेपाल 2-4 वर्षमै कोल्टे फेरिसक्नुपर्ने हो। दशक पनि लाग्दैन, शताब्दी पनि लाग्दैन। कोल्टे फेरे त तपाईँ आफै देख्नुहुन्छ आफ्नै आँखा अगाडि, चटपटाएको पनि छैन, उल्टै भाँसिएको छ। कारण के होला? कारण प्रष्ट छ, ऋण काटेर घिउ खानेहरूको जमातले जितेको छ नेपालमा। त्यो पैसाले सेमिनार, गोष्ठी, राजनीति, विदेश भ्रमण, खल्ती भरण, एनजिओ, आइएनजिओ, पार्टी, नेता, कार्यकर्ता सबले त्यसको स्वाद चाख्न पाएका छन्। जहाँ पुग्नुपर्ने हो त्यो ठाउँमा यो पैसा पुगेकै छैन, जहाँ नपुग्नुपर्ने हो उनीहरूको खल्ती भरिएको छ। डलरको खेती गर्नेहरू मोटाएका छन्, जनता दुब्लाएको दुब्लाएका छन् यही पैसाले। कति पैसा गएको रहेछ र त्यो पैसा कस कसले कसरी प्रयोग गरिरहेका रहेछन् त्यो हेरौँ त्यही वेबसाइटबाट। यो अमेरिकी सरकारले विश्वका अरू देशहरूलाई दिने गरेको सहयोग रकमको विवरण राखेको अमेरिकी सरकारकै वेब पोर्टल। यसको यो देब्रेपट्टिको ठाउँमा केही फिल्टर हालेर 2023को एक वर्षको मात्रै मैले डेटा हेर्दैछु अनि देशको नाम राख्ने ठाउँमा मैले नेपाल राखेको छु। त्यसमा स्टार्ट डेट 1/1/2023 र इन्ड डेट 12/31/2023 राखेर एड बटन थिच्ने, लोकेसनमा नेपाल राख्ने र एड फिल्टर गर्ने अनि अन्तिममा यो सबमिट बटन थिच्ने। त्यो फिल्टरले भेट्ने गरेको डेटा यो बिचमा डिस्प्ले हुन्छ। यहाँनिर यो रिसिपिएन्ट नेम भएको कोलममा कसले पैसा पाएको हो भन्ने त्यसको इन्फर्मेसन छ। अनि यो अब्लिगेसन र आउटलेज भन्ने जुन कलम छ त्यसमा चाहिँ कसले कति पैसा पायो, पाएको पैसाको विवरण छ। यो अवार्ड डिस्क्रिप्सन सेक्सनमा चाहिँ के को लागि पैसा दिएको त्यो लेखिएको छ। अनि यो पेज चेन्ज गर्दै जाँदाखेरि नयाँ नयाँ संस्थाहरूको नाम देखिँदै जान्छ। यहाँ हेर्नु होला, नेपालको लागि 200 भन्दा बढी संस्थाहरूको नाम देखिन्छ।
यहाँ। अनि त्यही पेजमा अलिक तल स्क्रल गर्नुभयो भने नेपालमा एक वर्षमा कुन शीर्षक अन्तर्गत कति पैसा आएको रहेछ त्यो देखिन्छ। जसअनुसार एमसिसीको लागि भनेर 459 मिलियन डलर आएको देखिन्छ एक वर्षमा। अनि यो दोस्रो पैसा चाहिँ युएसएआइडीको लागि आएको पैसा हो। अब यो रिजल्ट बाई क्याटेगोरीमा अवार्डिङ एजेन्सीको सट्टामा रिसिपिएन्ट भनेर राख्नुभयो भने चाहिँ अब जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ अब कसले कति पैसा पायो भन्ने रिजल्ट हो, व्यक्ति अथवा संस्थाको नाम। यो सबैभन्दा माथिको पैसा एमसिसी बाबत आउने पैसा हो र कसले पाएछ त्यो पैसा भनेर हेर्दाखेरि रिड्याक्टेड ड्यु टु PII, PII अर्थात् पर्सनल आइडेन्टिफाएबल इन्फर्मेसन, अर्थात् गोप्य भएको हुनाले नाम लुकाइएको भनिएको छ। बाँकी त्यहाँ पैसा पाउने संस्थाहरूको अरू नाम हेर्नुहोस्। कुनै पनि व्यक्ति या संस्थाको नाम खोज्नु छ भने यो लेफ्ट साइडतिरको रिसिपिएन्ट भएको ठाउँमा नामै टाइप गर्नुभयो भने त्यो देख्न सक्नुहुन्छ। विवाद होला भनेर मैले यहाँ व्यक्तिको नाम देखाएको छैन, तपाईँहरू आफैले खोज्नुहोला। अनि याद गर्नुहोला, यहाँ आएका सबै व्यक्तिले अथवा संस्थाले गलत मनसायले गलत कामकै लागि युएसएआइडीबाट पैसा लिएका हुन्छन् भन्ने पनि होइन। त्यहाँ काम गर्ने कर्मचारीले पाएको पैसा अथवा ठेकेदारले काम गरे बापत पाएको पैसा पनि यहाँनिर देखिन्छ। त्यो भएर यहाँ देखेका सबै मान्छेहरू गलत होइनन्, त्यो कुरा याद गर्नुहोला। यो सबैको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। कसरी चलाउने भन्ने कुरा पनि मैले तपाईँहरूलाई देखाएँ। यदि कुनै इन्ट्रेस्टिङ नाम अथवा संस्था भेट्नुभयो भने त्यो तल कमेन्टमा लेख्नुहोला। मैले व्यक्ति व्यक्ति अथवा संस्था संस्थामा गइनँ यो भिडियोमा। अब।
दर्शक महानुभावहरू, अमेरिका बस्ने टंक दाहालले पछिल्लो समय नेपालका दलालहरूको धोती यसरी खोलिदिनु भएको छ, अब उनीहरू नाङ्गै छन्। लास पनि लजाइसक्यो ती दलालहरूलाई देखेर कि अमेरिका बस्ने टंक दाहालले उहाँको सातो पुत्लो खाइरहेका छन् नेपालका दलालहरू, भ्रष्टहरूलाई। नेपालका पत्रकार भनिने दलालहरू, नेपालका चाहिँ बुद्धिजीवी भनिने दलालहरू, नेपालका अधिकांश नेताहरू र विभिन्न एनजिओ आइएनजिओका दलालहरूको धोती चाहिँ खुस्काइदिएका छन्। म तपाईँलाई केही लिस्ट पनि देखाउँदैछु कि ब्याङ्कहरूले पनि, नेपालका ब्याङ्कहरूले पनि युएसआइडीको डलर चपाउँदो रहेछन् विविध बहानामा। हेर्नुहोस् है, यो तपाईँलाई म लामो लिस्ट चाहिँ देखाइदिन चाहन्छु। तपाईँले आफैले स्वयं आफैले यो युएसआइडीको यो अफिसियल वेबसाइट, गभर्मेन्ट युएसआइडीको अफिसियल वेबसाइटमा गएर तपाईँले यहाँ यो मितिदेखि यो मितिसम्म त्यहाँ चाहिँ कुन व्यक्तिले लगेको छ, संस्थाको नाममा लिएको छ या इन्डिभिजुअल व्यक्तिगत नाममा लिएको छ या के बहानामा डलर खाएका छन् दलालहरूले, या धर्म परिवर्तन गराउने या समाजमा विभिन्न विकृतिहरू फैलाउने जस्ता एमसिसी जस्ता थुप्रै चाहिँ विषयवस्तुहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्यो होला अचम्म, नेपालमा सोझा साझा जनतालाई, गरिब दुखी जनतालाई भ्रममा पारेर नेपालको दलाली गर्ने दलालहरूको चाहिँ टंक दाहालज्यूले निकै ठुलो पर्दाफास गरिदिनु भएको छ। यसको निम्ति म टंक दाहाललाई सल्युट गर्न चाहन्छु। किन भन्दा टंक दाहाल जस्ता स्वच्छ निष्पक्ष पत्रकारिता गर्ने व्यक्ति चाहिँ जन्मिन आवश्यकता छ। टंक दाहाललाई कति नेपालका कतिपय दलालहरूले पक्रिन खोजेको, यो गर्न खोजेको, ऊ गर्न खोजेको भनेर भ्रम चाहिँ छर्ने गर्छन्। तर टंक दाहाल निष्पक्ष निडर भएर धोती खुस्काइदिएका छन्। पहिले कम्बोडिया काण्डमा पनि केपी ओलीको धोती खुस्काइदिएका थिए र अहिले चाहिँ युएसआइडीको पैसा खाने नेपालमा बस्ने दलालहरूको चाहिँ धोती खुस्काइदिएका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँ आफैले पनि एकपटक तपाईँ चाहिँ यो वेबसाइटमा गएर यो आफैले पनि चेक गर्न सक्नुहुन्छ। तपाईँले को को दलालहरूले युएसआइडीको डलर पचाएर नेपाललाई कङ्गाल बनाएका छन्, नेपाललाई लुटेका छन्, नेपाली सोझा साझा जनतालाई भ्रमको खेती गरेका छन्, गलत प्रचार प्रसार गरेर धर्म परिवर्तन गराएका छन्। तपाईँले आफैले हेर्न सक्नुहुन्छ। नमस्ते, जय नेपाल।